सबैभन्दा पहिला त सम्पूर्ण कक्षा 10 को एसईई परीक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै बधाई छ। र अब तपाईहरुले लगत्तै आफ्नो कक्षा 11 को यात्रा सुरु गर्नुहुन्छ। अब कक्षा 11 मा के पढ्ने भनेर तपाईहरुले सोचिसक्नुभयो होला। अब कसैले साइन्स पढ्ने, कसैले म्यानेजमेन्ट पढ्ने, कसैले एजुकेसन भन्ने र अरू स्ट्रिमहरू पनि छन्। अब आफ्नो आफ्नो तपाईहरुले सोच्नुभएको होला। तर तपाईहरुलाई थाहा छैन होला, यदि तपाई कक्षा 11 मा 12 मा अथवा म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने तपाईहरुको के के भविष्यमा तपाईहरुलाई अपर्च्युनिटीहरू आउँछन्, के के अवसरहरू आउँछन् र तपाईहरुको लागि यसको लागि जिपिए कति चाहिन्छ मिनिमम, अनि तपाईहरुले कुन कुन विषयहरू यसमा पढ्नुपर्छ, त्यो सबै जानकारी यहाँ आज म दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईहरुको कक्षा 11 12 मा 2 वर्षको लागि नै तपाईहरुको 6वटा विषयहरू हुने गर्दछ। अब त्यो 6वटा विषयहरूमध्ये तपाईहरुलाई पहिलो भनेको नेपाली र अङ्ग्रेजी, यो अनिवार्य विषयहरूमा पर्छ र त्यसमा सामाजिक पनि पर्दछ। अब तपाईहरुले विशेष गरी अनिवार्य विषयहरूमा नेपाली, सामाजिक र यो सामाजिक अनि गएर गणित मध्ये तपाईले अप्सनल फेरि चुज गर्न पाउनुहुन्छ। अनिवार्यमा पनि तपाईहरुले एउटा सब्जेक्ट चुज गर्न पाउनुहुन्छ। टोटल तपाईको हुने भनेको 6वटा हो र जसमध्ये चाहिँ तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि यदि तपाई म्यानेजमेन्ट तर्फबाट जानुहुन्छ भने तपाईहरुलाई सामाजिक पढ्दा अझ सजिलो होला। नभए तपाईहरुलाई म म्याथतिरबाट जान्छु भन्ने भने म्याथ पनि तपाईहरुको लागि एकदमै राम्रो एउटा चोइस तपाईहरुको अप्सन बन्न सक्छ। र तपाईहरुको ऐच्छिक विषयहरूको कुरा गर्नुहुन्छ भने तपाईहरुको एकाउन्टिङ हुन्छ, अनि अर्को भनेको इकोनोमिक्स हुन्छ र अर्को भनेको बिजनेस स्टडी र बिजनेस म्याथ अथवा मार्केटिङ भनेर त्यहाँ तपाईहरुका सब्जेक्टहरू हुन्छन्। अब यसमा पनि तपाईहरुले यी चुज गर्ने मध्येका सब्जेक्ट हुन्। तपाईहरुले यसमा गएर एचएम पनि पढ्न सक्नुहुन्छ। होटेल म्यानेजमेन्ट भन्ने तपाईहरुलाई थाहा होला, एकदमै पपुलर हैन। तपाईहरुको बिजनेस स्टडी अथवा कम्प्युटरमा एउटा चुज गर्न पाउनुभयो। अनि अर्को भनेको बिजनेस म्याथ अथवा मार्केटिङमा तपाईहरुले एउटा चुज गर्न पाउनुहुन्छ। यसरी चाहिँ तपाईहरुका विषयहरू छन्। नेपाली, अङ्ग्रेजी, सामाजिक, गणित मध्ये तपाईहरुले एउटा लिन पाउनुहुन्छ। अनि अर्को भनेको एकाउन्टिङ, इकोनोमिक्स, बिजनेस स्टडी अनि बिजनेस म्याथ अथवा मार्केटिङ मध्ये तपाईले एउटा चुज गर्न पाउनुहुन्छ। अब तपाईहरुलाई लागिरहेको होला यो त हामीहरूले पढ्ने विषय भयो र यसमा तपाईले एचएम होटेल म्यानेजमेन्ट भन्ने हुन्छ, त्यो पनि पढ्न पाउनुहुन्छ। अनि अब तपाईहरुलाई यो पढ्नको लागि तपाईहरुको योग्यता कति हुनुपर्छ, अर्थात् तपाईहरुको चाहिँ कक्षा 10 को एसईई परीक्षामा कति जिपिए आएको हुनुपर्छ अथवा कुन ग्रेड आएको हुनुपर्छ भन्नुहुन्छ भने तपाईहरु सामान्य रूपमा पास भएको भए पुग्छ। तपाईहरुको 1.6 जिपिए भन्दा माथि आए तपाईहरु म्यानेजमेन्ट पढ्नको लागि इलिजिबल हुनुहुन्छ। र तपाईहरुको सामान्यतः धेरै कलेजहरूले 2 जिपिए भनेर भन्छ, 2 देखि 2.4 लाई राम्रो मान्छ। 2 भन्दा बढी जिपिए ल्याएकोलाई धेरैलाई चाहिँ धेरै कलेजहरूले यसलाई भर्ना गरेको पाइन्छ। त्यसैले तपाईहरुको 1.6 कट्छ भने पनि तपाईहरुले म्यानेजमेन्ट पढ्न पाउनुहुन्छ है त। अब कुरा गरौँ तपाईहरुको यसमा खर्च कति लाग्छ अनि भविष्यका अवसरहरू के के छन्। भविष्यका अवसरहरू भन्नुहुन्छ भने तपाईहरु सिए, तपाईहरुले एकदमै सुनेको पपुलर भनेर तपाईहरुले हेर्नुभयो होला नि त, सिए चार्टर अकाउन्टेन्ट भनेर भन्छ। यो आफू चाहिँ भविष्यमा बन्न चाहनुहुन्छ भने तपाईहरुले म्यानेजमेन्ट चाहिँ पढेको हुनुपर्दछ। र बैंक अफिसर तपाई बन्न सक्नुहुन्छ, म्यानेजर बन्न सक्नुहुन्छ हैन। होटेलहरूको जुन म्यानेजरहरू हुन्छ ठुलो ठुलो होटेलहरूको हैन, त्यो सामान्य होटेलहरूको नास्ता पसलको भन्न खोजेको होइन कि ठुलो ठुलो होटेलहरू हुन्छ तिनीहरूको म्यानेजर तपाई बन्न पाउनुहुन्छ। उद्यमी तपाई बिजनेसम्यान बन्न सक्नुहुन्छ हैन। सरकारी अधिकृतहरू तपाईहरुलाई अहिले चाहिँ नयाँ सिस्टममा चाहिँ अहिले नयाँ सिस्टमहरू पनि आउँदैछन् र अहिले चाहिँ तपाईहरु म्यानेजमेन्ट पढेर पनि सायद शिक्षक सेवा आयोगतिर अथवा यता नासु खरिदारतिर तपाई जान पाउनुहुन्छ। र होटेल म्यानेजर मैले भनि नै सकेँ। यी चाहिँ तपाईहरुका भविष्यका आफ्ना केही तपाईहरुलाई अवसरहरू हुन सक्छन्। र अब तपाईहरुको अनुमानित खर्चको इस्टिमेटेड कस्ट कुरा गर्ने हो भने तपाईहरुको सरकारी कलेज र निजी कलेजमा फरक फरक हुन्छ। सरकारी कलेजमा केही हदसम्म सस्तो हुन्छ, किन भन्दा त्यहाँको फी हैन स्ट्रक्चरहरू अलि थोरै हुन्छ र निजी कलेजको फी चाहिँ तपाईहरुको धेरै हुन सक्छ। विशेष गरी तपाईहरुको सरकारी कलेजमा तपाई मात्र स्कुलको कुरा गर्नुहुन्छ भने तपाईहरुको त्यति धेरै खर्च आउँदैन। तपाईको वार्षिक रूपमा लगभग तपाईहरुको खर्च हुने भनेको 50,000 सम्म तपाईहरुको खर्च हुन सक्छ, जुन एउटा सरकारी कलेजमा कति हजारदेखि 30,000 देखि। तर तपाईहरुको निजी कलेजमा भने त्यो महँगो हुन जान सक्छ। अब तपाईँहरूको कलेज हेरिकन तपाईँहरूको फी हुन्छ, कस्तो छ त्यहाँको फेसिलिटिजहरू, त्यसलाई हेर्दा तपाईँहरूको त्यहाँ 50,000 80,000 भन्दा चाहिँ माथि तपाईँहरूको खर्च हुन जान्छ जुन आफ्नो वार्षिक रूपमा। तर तपाईँ सरकारी कलेजमा पढ्न सक्नुहुन्छ भने, तपाईँ पढ्न पाउनुहुन्छ अथवा पढ्न चाहनुहुन्छ भने तपाईँहरूको 30,000देखि 50,000को रेन्जमा चाहिँ तपाईँहरूको खर्च हुन आउँछ। र यसमा चाहिँ स्कुलको मात्रै कुरा गरिएको छ। अब अरू तपाईँहरूको खर्चहरू होइन, अब तपाईँहरूको रुममा बसेर पढ्नुहुन्छ, बाहिर बसेर पढ्नुहुन्छ भने खर्च बढ्न पनि सक्छ। तर स्कुलमा चाहिँ तपाईँहरूको लगभग यति खर्च हुने हो भने चाहिँ तपाईँहरूको आफ्नो कक्षा 11को चाहिँ एक वर्ष अनि कक्षा 12को एक वर्षको लागि फेरि यति नै पैसा भयो भने तपाईँहरू पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अरू तपाईँहरूलाई केही त्यस्तो डाउटहरू लागेको छ, आफूले म्यानेजमेन्ट पढ्दै गर्दा केही त्यस्तो आफूहरूलाई केही क्वेसनहरू सोध्नु छ भने तपाईँहरूले हामीहरूलाई सोध्न सक्नुहुन्छ। यही कमेन्टमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। नभए चाहिँ तपाईँहरू मेरो यो फेसबुक आइडी हो, यो फेसबुक आइडीमा तपाईँहरूले मलाई फलो गरेर त्यहाँनिर सोध्न सक्नुहुन्छ है त।